मध्यपश्चिम विश्वविद्यालयले वैशाख 12 र 13 गते पहिलो पटक अन्तर्राष्ट्रिय साफ सम्मेलन गर्दैछ। विश्वविद्यालयले आज पत्रकार सम्मेलन गरेर सम्मेलनको उद्देश्य, आयोजना प्रक्रिया, सहभागी देशका बारेमा जानकारी गराएको हो। सम्मेलनले विभिन्न क्षेत्रका अनुसन्धानकर्ता, शिक्षाविद, नीति निर्माता तथा व्यावसायिक नेतृत्वकर्ता र उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई एउटै मञ्चमा ल्याउने बताइएको छ।
सम्मेलनले विविध क्षेत्रका अनुसन्धानकर्ता, शिक्षाविद, नीति निर्माता तथा व्यावसायिक नेतृत्वकर्ताका साथै उच्च शिक्षामा अध्ययनरत अनुसन्धानकर्ता विद्यार्थीहरूलाई एउटै मञ्चमा ल्याई ज्ञान सिप आदान प्रदान गर्नु, अनुभवहरू साटफेर गर्नु, साझेदारी कामहरू गर्नु, शैक्षिक क्षेत्रमा रहेका समस्याहरूको निराकरण गर्नको लागि बहस गर्नको लागि, प्रेरित गर्नको लागि यो सम्मेलन आयोजना गरिएको छ। यस सम्मेलनमा सामान्यतया मुख्य चार धारमा विभिन्न विषयवस्तुहरूलाई समेटेर विभिन्न किसिमका कार्यपत्रहरू प्रस्तुत हुनेछन्। यस सम्मेलनमा किनोट स्पिकरको रूपमा प्रतिष्ठित विश्वविद्यालयहरूबाट आउनुभएका प्राध्यापकहरूले किनोट स्पिच दिनुहुनेछ। प्लेनरी सेसनको रूपमा विभिन्न विश्वविद्यालयबाट आउनुभएका प्रोफेसरहरूले लिड पेपरहरू प्रेजेन्टेसन गर्नुहुनेछ। त्यसको साथसाथै यो चार धारमा विभिन्न किसिमका अनुसन्धानकर्ताहरू, फ्याकल्टीहरू, अनुसन्धानकर्ता विद्यार्थीहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ।
सम्मेलनका संयोजक डाक्टर पूर्णमान श्रेष्ठले शिक्षामा नवप्रवर्तन र प्रविधिको प्रयोग, डिजिटल शिक्षाको रूपान्तरण र पहुँच, दिगो विकास लक्ष्यहरूप्रति शैक्षिक उत्तरदायित्व, सामाजिक न्याय र समावेशी नीतिहरू, उद्यमशीलता र जिम्मेवार नेतृत्वको विकासलाई प्राथमिकता दिइएको बताउनुभयो।
अब यो सम्मेलनमा सहभागिता र अन्तर्राष्ट्रिय प्रतिनिधित्वहरू कस्तो कस्तो छ त्यसको बारेमा पनि म अलिकति प्रकाश पार्न चाहन्छु, जसमा नेपाल, भारत, बंगलादेश, संयुक्त राज्य अमेरिका लगायतका देशहरूबाट शिक्षाविद, अनुसन्धानकर्ता, नीति निर्माता, उद्यमी, सामाजिक अभियन्ता र उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहनेछ, जसमा करिब 300 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्राज्ञहरूको सहभागिता उपस्थिति रहने अपेक्षा गरिएको छ, जसले सम्मेलनलाई विविधता र समावेशिताको सशक्त प्रतिबिम्ब बनाउनेछ।
चलाएको हुन्छ उहाँहरूलाई। अब हाम्रो कस्तो थियो भने जस्तो नेपालीहरूको लागि नियमित जुन।
जसमा करिब 203वटा कार्यपत्र पेश गरिएकोमा हामीहरूले पेपर कल गरेका थियौँ। त्यसमा 203वटा कार्यपत्रहरूको लागि एब्स्ट्र्याक्ट पेश भएको थियो हाम्रो विश्वविद्यालयमा। त्यसमध्ये 163वटा कार्यपत्रहरू हामीहरूले प्रस्तुतिका लागि छनौट गरेका छौँ।
सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश र संयुक्त राज्य अमेरिका लगायतका देशहरूबाट शिक्षाविद, अनुसन्धानकर्ता, नीति निर्माता, उद्यमी, सामाजिक अभियन्ता र उच्च शिक्षामा अध्ययनरत विद्यार्थीहरूको सहभागिता रहने जनाइएको छ। करिब 300 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रज्ञाहरूको सहभागितामा रहने अपेक्षा आयोजकले गरेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री आमलाल कणेलले पुँजीगत बजेट कार्यान्वयनको गति बढाउन मन्त्री तथा सचिवलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको प्रगति समीक्षामा मुख्यमन्त्री कणेलले बजेट कार्यान्वयनका बाँकी अवधि महत्वपूर्ण हुने भएकाले बजेट कार्यान्वयनको स्पिड बढाउन पनि निर्देशन दिनुभएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुसार प्रगति हासिल हुन नसकेपछि मुख्यमन्त्री कणेलले हिजोको भन्दा जनशक्ति पर्याप्त हुँदा पनि पर्याप्त रिजल्ट नआउनुको कारणबारे सचिवलाई प्रश्न गर्नुभएको छ। मुख्यमन्त्री कणेलले सुशासन र बजेट कार्यान्वयनमा अथक प्रयास गरे पनि सन्तुष्टि मिल्ने गरी प्रगति हासिल गर्न नसकेको तर्फ मन्त्री तथा सचिवहरूको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले आफ्ना विषयगत मन्त्रालयहरूको काममा चिठी मात्र पठाएर ढुक्कसँग बस्ने परम्पराले कतिपय कामहरू अलपत्र परेको बताउँदै सरकारी काम भए पनि ताकेता गर्न छोड्न नहुनेमा जोड दिनुभएको छ। मुख्यमन्त्री कणेलले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्न समेत निर्देशन दिनुभएको छ। उहाँले परम्परागत बजेट र कार्यक्रम भन्दा जनताले अनुभूति हुने गरी बजेटको तयारी गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ।
राष्ट्रिय परीक्षा बोर्डले सबै विकल्प र संयन्त्र अपनाएर कक्षा 12 को परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। शिक्षकहरूलाई अनुरोध गर्ने तर उनीहरूबाट परीक्षामा सहयोग नभएको खण्डमा अन्य विकल्पमा जाने बोर्डले निर्णय गरेको हो। पर्सि 11 गतेदेखि हुने परीक्षाको व्यवस्थापन र सञ्चालनमा शिक्षक सहभागी नभएको खण्डमा अरू आवश्यक सबै संयन्त्र प्रयोग गरेर परीक्षा सञ्चालन गर्ने बोर्डले निर्णय गरिसकेको छ। गृह मन्त्रालय मार्फत सुरक्षा तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पालिकाहरूलाई अनुरोध गर्ने, जिल्लाको परीक्षा समन्वय समिति, शिक्षा इकाइ तथा प्रदेशमा रहेको बोर्डको कार्यालय सबैसँग समन्वय गरी केन्द्राध्यक्ष खटाउने परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बताउनु भएको छ। नेपाल शिक्षक महासंघले भने परीक्षा बहिष्कार गर्ने अडानलाई यथावत नै राखेको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै गएको चैत्र 20 गतेदेखि शिक्षक तथा कर्मचारीहरूले काठमाडौँमा निरन्तर आन्दोलन गरिरहेका छन्। दबाव थेग्न नसकेर शिक्षा मन्त्री विद्या भट्टराईले हिजो राजीनामा दिनुभएको थियो। यसपटक कक्षा 12 को परीक्षामा करिब 5,11,000 जना परीक्षार्थीहरू छन् भने परीक्षाका लागि 1590वटा केन्द्र तोकिएका छन्।
जाजरकोटमा पहिलो पटक पेट्रोल पम्प सञ्चालनमा आएको छ। भेरी नगरपालिका 4 बोहोरा गाउँमा मुक्ति बस्नेत सप्लायर्सले पेट्रोल पम्प सञ्चालनमा ल्याएको हो। यसअघि पेट्रोल पम्प नहुँदा फुटपाथमा ड्रम तथा जर्किनबाट आपूर्ति हुँदै आएको थियो। एक कार्यक्रमका बीच जिल्ला समन्वय समितिका प्रमुख कालीबहादुर खत्रीले उद्घाटन गर्नुभएपछि पम्प सञ्चालनमा आएको पत्रकार सहदेव बस्नेतले बताउनु भएको छ। समन्वय प्रमुख खत्रीले हालसम्म यस जिल्लामा पेट्रोल पम्प नहुँदा ग्राहकहरू निकै मर्कामा परिरहेकामा अब भने पेट्रोल पम्प सञ्चालनमा आएसँगै सहज हुने बताउनु भएको छ।
जाजरकोटमा गत वर्षको बर्खाले बिग्रिएका सडक मर्मत नहुँदा जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीयले गुनासो गरेका छन्। छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत भेरी नगरपालिका 4 खहरे खोला र त्यही नगरपालिका 13 बारेला नजिक गएको पहिरोले बिग्रिएको सडक मर्मत नहुँदा यात्रुले शास्ति पाउने गरेका हुन्। पहिरो खसेको लामो समय बित्दा समेत राजमार्ग अन्तर्गतका सडक छिटो छरितो मर्मत गरी सवारी साधन आउजाउलाई सहज बनाउन सरकारवाला निकायले पहल नगरेका कारण समस्या आएको जनाइएको छ। गत वर्षको बर्खाको समयमा सडक माथिबाट खसेको पहिरोले सडक अवरुद्ध गरेपछि तत्काल पहिरो पन्साएर सवारी साधन आउजाउमा सहज बनाए पनि मर्मत नहुँदा जोखिममै सवारी साधन चलाउनु पर्ने बाध्यता रहेको छ। सडक डिभिजन कार्यालय चौरजहारीका प्रमुख तेजस्वी शर्माले छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत भेरी नगरपालिका 4 स्थित खहरे खोला र भेरी नगरपालिका 13 बारेला खोला नजिक गत वर्ष बर्खाले बिग्रेको सडक मर्मतका लागि 18 लाख रुपियाँ बजेटमा ठेक्का खोलेर काम सुरु गर्न थालिएको बताउनुभयो। निर्माण कम्पनीका नरबहादुर विकले केही दिनमा काम सुरु गर्ने बताउनु भएको छ। सडक मर्मतमा सरकारवाला निकायले बेवास्ता गरेपछि जोखिम सडकमा सवारी साधन सञ्चालन गरिएको छ। भेरी नगरपालिका 4 खहरे खोला नजिकको भिरबाट केही वर्ष अघि ट्र्याक्टर दुर्घटना भएका थिए। जाजरकोट सदरमुकाम खलङ्गा नजिकै खहरे खोला नजिकको भिरमा माथिबाट खसेको पहिरोले सडक खण्ड जोखिम बनाएपछि सवारी साधनका चालकले सावधानीपूर्वक चलाउने गरेका छन्। त्यहाँ जोखिमपूर्ण यात्रा गर्न बाध्यता रहेको छ।
कर्णालीको हिमाली जिल्लामा जलवायु परिवर्तनका असरले परेको प्रभावका विषयमा छलफल गर्न संवाद सुरु भएको छ। नेपाल सरकारको निर्णय अनुसार हिमालका समस्यालाई केन्द्रित गर्न जुम्लामा हिमाली संवाद सुरु भएको हो। कार्यक्रमका सहभागीले जलवायु परिवर्तनलाई बढावा दिने भूमिका नेपालको नभए पनि यसको प्रभाव भने सहनु परेको बताएका छन्। उनीहरूले अन्तर्राष्ट्रिय सम्मेलनमा समेत बहसको विषय बनाएर नेपाल तथा हिमाली क्षेत्रका नागरिकले बेहोर्नु परेको समस्याका क्षतिपूर्ति माग गर्नुपर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेशका प्रदेशसभा सदस्य देवेन्द्र बहादुर शाहीले जलवायु परिवर्तनका नकारात्मक प्रभाव बढ्नुमा केही हिस्सामा आफ्नो पनि भूमिका भएको बताउनु भएको छ। विकसित मुलुकको बढी प्रभाव भए पनि सबै केही भूमिका रहेकाले सबैले जलवायु अनुकूलन हुनका लागि सहजीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। गैर सरकारी संस्थाले विद्यालयमा गरिने हरेक कार्यक्रममा अधिकारसँगै जलवायु परिवर्तनका असरबाट जोगिनका लागि पनि साझेदार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै अर्गानिक खाद्य वस्तुको प्रयोग गर्न सचेतीकरणका कार्यक्रम गर्दै प्रयोग भएका वस्तुको सही तरिकाले व्यवस्थापन गर्ने खालका कार्यक्रम गैर सरकारी संस्थाले ल्याउन सकेमा हिमाली क्षेत्रको जलवायुमा नकारात्मक असरलाई कम गर्न सकिने बताउनुभयो। संवाद आयोजक समितिका प्रमुख कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्र किडाक नेपालका कार्यकारी निर्देशक गोविन्द बहादुर साईले संवादले एकिन गरेका हिमाली क्षेत्रका समस्यालाई स्थानीय, प्रादेशिक, संघीय र अन्तर्राष्ट्रिय स्तरमा उठान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताउनु भएको छ।
जुम्लाको हिमा गाउँपालिका 1 दियार गाउँको तल्लो बस्तीलाई जुम्लाकै पहिलो पूर्ण सरसफाई उन्मुख घोषणा गरिएको छ। हिमा, सिन्जा र कणका सुन्दरी गाउँपालिकाको संयुक्त आयोजनामा वृहत खानेपानी सरसफाई तथा स्वच्छता वास सम्मेलनका अवसरमा दिवार गाउँको तल्लो बस्तीलाई खानेपानी मन्त्री प्रदीप यादवले पूर्ण सरसफाई उन्मुख गाउँ घोषणा गर्नुभएको हो। एक घर एक धारा र एक घर एक सुधारिएको शौचालयको पहुँच सबै घरमा पुगेकाले बस्तीलाई पूर्ण सरसफाई उन्मुख घोषणा गरिएको हो। दिवार गाउँको तल्लो बस्तीका 70 घरधुरीमा साबुन पानीले हात धुने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइएको छ। सुस्बा परियोजना र हिमा गाउँपालिकाको लगानीमा हिमाका सबै घरधुरीमा स्वच्छ खानेपानी पुर्याउने लक्ष्य राखिएको छ। हालसम्म करिब 1200 भन्दा बढी घरधुरीमा एक घर एक धारा पुगिसकेको गाउँपालिका राष्ट्रिय महासंघका केन्द्रीय उपाध्यक्ष तथा हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले बताउनु भएको छ। विभिन्न सूचक पूरा गर्दै जुम्लाको पहिलो बस्तीका रूपमा दिवार गाउँको तल्लो बस्ती घोषणा हुनु खुसीको कुरा भएको उहाँले उल्लेख गर्नुभएको छ।
खानेपानी मन्त्री प्रदीप यादवले कर्णालीको खानेपानीको समस्या छिटै समाधान गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा कर्णाली र मध्य प्रदेशको खानेपानीको समस्या प्रमुख प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। खानेपानी मन्त्रालयमा अपेक्षित रूपमा बजेट नआएकै कारण धेरै ठाउँमा शुद्ध खानेपानी पुर्याउन नसकेको उहाँको भनाइ छ। मन्त्री यादवले खानेपानीको क्षेत्रमा नागरिकको 30% लगानी रहने प्रावधान अन्त्य गर्न लागिरहेको उल्लेख गर्दै यही हप्ताभित्रै निर्णय गरिसक्ने बताउनु भएको छ। खानेपानीको आयोजनामा संघीय सरकारको 85% तथा प्रदेश र स्थानीय सरकारको 15% लगानी रहने व्यवस्था गर्न लागि उहाँले बताउनु भएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 10 शिवनगरमा जलेको अवस्थामा एकजनाको शव भेटिएको छ। बेलडाँडी गाउँपालिका 3 का 50 वर्षीय हरिकिशन राणाको शव आज जलेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। डीएसपी उमेश जोशीले शरीरको बाहिरी भाग जलेको अवस्थामा राणाको शव फेला परेको बताउनुभयो। शव नजिकै तोरीको भुसामा राणाको मोटरसाइकलमा जलेर भेटिएको जनाइएको छ।
बाँकेको नेपालगञ्जमा रहेको भेरी अस्पतालमा आजदेखि मृगौला प्रत्यारोपण सेवा सुरु भएको छ। अस्पतालका प्रमुख तथा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण थालिएको बताउनु भएको छ। आज 2 जना बिरामीको मृगौला प्रत्यारोपण गरिएको छ। मृगौला प्रत्यारोपणका लागि शहीद धर्मभक्त माथेमा मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ सहित 14 जनाको टोली नेपालगञ्ज पुगेको हो। अस्पतालले सेवा सुरु गरेसँगै अब मृगौला प्रत्यारोपण गर्न बिरामी अन्त जानुपर्ने बाध्यता नहुने पनि डाक्टर सुवेदीले बताउनुभयो। भेरी अस्पतालमा अहिले दैनिक 20 देखि 25 जना मृगौलाका बिरामीले डायलासिस गर्दै आएका छन्। भेरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाहले मृगौला प्रत्यारोपण अस्पतालको महत्वपूर्ण उपलब्धि रहेको र बिरामीका लागि उपचारको आशा जगाउने काम भएको बताउनु भएको छ।
अब विदेशको खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धको प्रारम्भिक चरणपछि पहिलो पटक युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग द्विपक्षीय वार्ता गर्न तयार रहेको संकेत गर्नुभएको छ। रुसी सरकारी टिभीसँग कुरा गर्दै राष्ट्रपति पुटिनले रुसले कुनै पनि शान्ति पहललाई सधैँ सकारात्मक रूपमा हेरेको र युक्रेनका प्रतिनिधिहरूले पनि त्यस्तै महसुस गर्ने आशा गरेको बताउनु भएको बीबीसीले जनाएको छ। पत्रकारहरूसँग कुरा गर्दै पुटिनले नागरिक पूर्वाधिकार विरुद्धको आक्रमण रोक्ने विषयमा युक्रेनसँग सिधै छलफल गर्न सम्भव हुन सक्ने उल्लेख गर्नुभएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पुटिनको टिप्पणीको प्रत्यक्ष प्रतिक्रिया नदिएको तर नागरिकको सुरक्षा सुनिश्चित गर्ने कुनै पनि वार्ताका लागि तयार रहेको बताउनु भएको खबरमा उल्लेख छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा पूर्ण स्तरीय आक्रमण सुरु गरेपछिका सुरुवाती हप्तादेखि दुई पक्षबीच प्रत्यक्ष वार्ता भएको छैन। यस हप्ताको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनबीच शान्ति वार्तामा कुनै प्रगति नभएमा अमेरिका मध्यस्थताबाट बाहिरिने धम्की दिनुभएको थियो। ट्रम्पले यो धम्कीपछि अमेरिका, युरोपेली र युक्रेनी अधिकारीहरू यस हप्ता लन्डनमा भेट्ने तयारीमा रहेका छन्।
खेल खबर। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि नेपाल क्रिकेट संघ क्यानले कोर क्याम्पको घोषणा गरेको छ। क्याम्पका लागि 52 जना खेलाडीलाई नेपाल निलो, नेपाल हरियो, नेपाल रातो र नेपाल पहेँलो गरी 4वटा टिममा विभाजन गरिएको छ। टोलीमा 19 वर्ष मुनिको राष्ट्रिय टोलीका खेलाडी पनि समावेश छन्। नेपाल निलोको कप्तानमा राष्ट्रिय टोलीको नेतृत्व गरिरहनुभएका रोहित कुमार पौडेल, नेपाल हरियोको कप्तानमा आसिफ शेख, नेपाल रातोको कप्तानमा सन्दीप लामिछाने र नेपाल पहेँलोको कप्तानमा दिपेन्द्र सिंह ऐरी रहनु भएको छ।
माथिल्लो र तल्लो मूलपानी क्रिकेट मैदानमा र चारवटा टोलीका बीचमा अभ्यास खेल हुने बताइएको छ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। लखनऊमा हुने खेल नेपाली समय अनुसार अहिले 7:45 बजे सुरु हुनेछ। आइपिएलमा 7 खेलमा 10 अङ्क रहेको दिल्ली दोस्रो स्थानमा छ भने लखनऊ 8 खेलमा 10 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। हिजोको खेलमा शीर्ष स्थानमा रहेको गुजरात टाइटन्सले कोलकाता नाइट राइडर्सलाई 39 रनले पराजित गरेको थियो। जितसँगै गुजरात 8 खेलबाट 12 अङ्कसहित शीर्ष स्थानमा छ भने साबिक विजेता कोलकाता भने समान खेलबाट 6 अङ्कसहित सातौं स्थानमा रहेको छ।